नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। ऐतिहासिक धरोहरको पुनर्निर्माणको काम तीव्रताका साथ अघि बढेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आम जनता, स्थानीय तह लगायतको उत्साहजनक सहभागिता पाएको जिकिर। देशका कुनै पनि जाति, क्षेत्र, धर्म, वर्ग तथा संस्कृति जस्ता आधारहरूमा कुनै पनि भेदभाव नगरिने उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। पोखरेलद्वारा मगरहरूको ऐतिहासिक खेल तारोहानी माघे सङ्क्रान्तिको उद्घाटन। ब्रिटिस प्रधानमन्त्री टरिजा मेको ब्रिटेन युरोपेली सङ्घ इयुबाट बाहिरिने प्रस्ताव अस्वीकृत र महिला टी20 स्म्यास महिला क्रिकेट प्रतियोगितामा नेपाल लगातार 4 खेल जितेर समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले ऐतिहासिक धरोहरको पुनर्निर्माणको काम तीव्रताका साथ अघि बढेको बताउनु भएको छ। राष्ट्रिय भूकम्प सुरक्षा दिवसका अवसरमा बुधबार ललितपुरको पाटनमा ऐतिहासिक धरोहरको पुनर्निर्माणको कामको अवलोकन गर्दै प्रधानमन्त्री ओलीले ऐतिहासिक धरोहरको पुनर्निर्माणको काम सही बाटोमा अघि बढिरहेको समेत बताउनुभयो। पुरातात्विक कलालाई महत्त्व दिँदै ठिक ढङ्गले पुनर्निर्माणको कार्य भइरहेको भन्दै प्रधानमन्त्री ओलीले यसमा खास जनता, स्थानीय तह लगायतको उत्साहजनक सहभागिता पाएको जिकिर गर्नुभयो। वैशाख 12 को भूकम्पले नयाँ पीडा र नयाँ शिक्षा दिएको भन्दै भएका क्षतिलाई अब छिटोभन्दा छिटो पुनर्निर्माण गर्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले प्रकोपको क्षतिलाई न्यूनीकरण गर्न सचेतना कार्यक्रमलाई पनि सरकारले छिटै अघि बढाइने धारणा पनि राख्नुभयो।
यता 72 साल वैशाख 12 गते यता त्यस भूकम्पले हामीलाई एउटा छुट्टै नयाँ पीडा दिएको छ र नयाँ शिक्षा पनि दिएको छ। हामीले एउटा त्यस पीडाबाट मुक्त हुनु छ र भत्किएका संरचनाहरू पुनर्निर्माण गर्नु छ, भएका क्षतिलाई फेरि स्थापित गर्न खोज्नु छ, पुनर्स्थापित गर्न खोज्नु छ र अब उपरान्त त्यस्तो हुन नपाओस् भन्नका लागि छिटो छिटो हामीले तयारी गर्नु छ। त्यसका निम्ति सचेतनता कार्यक्रमहरू गर्नु छ। आज हामीले पुनर्निर्माण सम्बन्धी कुराहरू यहाँ मङ्गल बजारमा आएर हेऱ्यौँ। विभिन्न पुराना मन्दिरहरू, पुराना हाम्रा धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका अनेक पक्षहरू यहाँ अवलोकन गऱ्यौँ र पुनर्निर्माणको काम निकै तीव्रताका साथ अगाडि बढेको, कतिपय पुरा भइसकेको, कतिपय पुरा हुने क्रममा र कतिपय कुराहरू सुरु गरिने क्रममा रहेका र कामको प्रगति तीव्रताका साथ अगाडि बढेको मैले पाएको छु।
प्रधानमन्त्री ओलीलाई पाटन दरबार स्क्वायर क्षेत्रमा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन लगायतले स्वागत गरेका थिए। त्यस्तै प्रधानमन्त्री ओलीलाई पुरातत्वविद लगायतले पाटन दरबार स्क्वायरमा मठ मन्दिर पुनर्निर्माणको कामको बारेमा जानकारी गराएका थिए। वैशाख 12 को विनाशकारी भूकम्पबाट दरबार स्क्वायरका विश्वनाथ र भीमसेन मन्दिर, मणिमण्डप पार्टी, हरिशङ्कर, विश्वनाथ, कृष्ण, चार नारायण मन्दिर, बहादुर शाह भवन र आँगन घरमा पूर्ण क्षति पुगेको थियो। क्षति भएका मध्ये केही सम्पदा पुनर्निर्माण भइसकेका छन्। विक्रम सम्वत 1990 को माघ 2 गते गएको भूकम्पको सम्झनामा बुधबार राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ।
औपचारिक रूपमा भूकम्प सुरक्षा दिवस मनाउन थालेको यो 21औं वर्ष हो। 2055 सालदेखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालिएको हो। दिवसको अवसरमा यस वर्षको नारा विपदबाट सुरक्षित हुने नागरिक अधिकार पूरा गर्न जिम्मेवार सङ्घ, प्रदेश र स्थानीय सरकार तय गरिएको छ। दिवसका अवसरमा काठमाडौँको भूगोल पार्कका विशेष कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापा बादले भूकम्पीय जोखिमबाट बच्न पूर्व तयारीमा ध्यान दिनुपर्ने बताउनुभयो। त्यस्तै उहाँले सरकारले पनि प्राकृतिक विपद न्यूनीकरणका लागि विभिन्न कार्यक्रम ल्याएको जानकारी दिनुभयो।
निरन्तर हामीले भूकम्पबाट ठुलो धनजनको क्षति पनि बेहोर्दै आएका छौँ र निरन्तर रूपमा हामीले प्रकृतिका विरुद्ध पनि हामीले सङ्घर्ष गर्दै आएका छौँ। हामीले प्रकृतिमाथि कसरी विजय प्राप्त गर्ने र प्रकृतिले जुन हजारौँको सङ्ख्यामा जो जनधनको जो क्षति पुर्याएको छ त्यसको न्यूनीकरण कसरी गर्ने, त्यसबाट चाहिँ जनताको, नागरिकहरूको कसरी सुरक्षा गर्ने भन्ने सन्दर्भमा हामीले निरन्तर प्रयास पनि गर्दै आएका छौँ। यस वर्षको एउटा मूल नाराको रूपमा यहाँ हामीले यो भूकम्पबाट सुरक्षित हुने नागरिकहरूको अधिकार हो र यो अधिकारहरूको संरक्षण र यसको कार्यान्वयन गर्ने कुरा सङ्घ, प्रदेश र स्थानीय सरकारको जिम्मेवारी हो भन्ने एउटा सार, एउटा सन्देश यो भूकम्प सुरक्षा दिवसको अवसरमा हामीले यो सन्देश प्रवाह गर्न पनि हामी गइरहेका छौँ।
कार्यक्रममा काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्यले पछिल्लो विनाशकारी भूकम्पका कारण क्षति भएका सम्पदा र विद्यालयहरूको निर्माण तीव्र रूपमा गर्नुपर्ने बताउनुभयो।
अफिसहरू पनि, सरकारी कार्यालय पनि नक्सा पास गर्नुपर्छ भनेका छौँ र विभिन्न नक्सा पासको प्रक्रियामा आइसकेको छ। र सरकारी निकाय, स्कुल लगायत कलेजहरूले पनि जहाँ कुनै पनि भूकम्प गयो भने त्यो सबैभन्दा जोखिमपूर्ण छ। निजी घर भत्कियो भने दुई चारजना मान्छे पर्न सक्छ, तर सामुदायिक भवन या कुनै पनि कार्यालय पर्यो भने एकै पटकमा धेरै व्यक्ति हताहत हुन सक्ने हुनाले महानगरपालिकाले बरु उहाँहरूको नक्सा पास गर्दाखेरि नक्सा पासमा लाग्ने दस्तुर मिना गर्ने हामीले निर्णय गरेका छौँ, ताकि नक्सा पास दस्तुर तिर्नुपर्ने कारणले कुनै पनि सरकारी निकायका अफिसहरू नक्सा पास नगर्ने हिजो प्रचलन थियो भने अहिले धेरै निकायहरू आइसकेका छन्। जस्तै आर्मीको कार्यालयको हामीले नक्सा पास प्रक्रियामा आइसकेको छ। विभिन्न सामाजिक सङ्घ संस्था, रेड क्रसको, परोपकारको लगायत विद्यालयहरूको नक्सा पासको प्रक्रियामा आइसकेको छ र हामीले सम्पूर्ण सरकारी निकायलाई पनि नक्सा पास प्रक्रिया प्रवेश गर्न अनुरोध गर्न चाहन्छु, ताकि भोलि महानगरपालिकाले महानगरको मापदण्ड अनुसार नेपाल सरकारले सँग समन्वय गरेर तयार गरेको मापदण्ड अनुसार बनाउँदाखेरि त्यो न्यूनीकरण गर्न सकोस्, त्यस्तो दुर्घटना नहोस् भनेर हामी सचेत छौँ।
पछिल्लो 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पले झण्डै 9000 भन्दा धेरैको ज्यान गएको थियो। यो भूकम्पबाट 8 लाख भन्दा बढी निजी घर ध्वस्त भए भने 200 भन्दा धेरैको ज्यान, पुरातात्विक सम्पदा भत्किए। पछिल्लो गोर्खा भूकम्पको झण्डै 4 वर्ष हुन लाग्दा पनि अझै पुनर्निर्माणले गति लिएको जस्तो देखिएको छैन। यस्तै भूकम्पीय जोखिमका हिसाबले विश्वको 11औं स्थानमा रहेको नेपालमा आउँदा विपदको तयारी पनि भएको देखिँदैन।
उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलले विभिन्न जाति तथा समुदायले मनाउँदै आएका चाडपर्वलाई राष्ट्रिय पर्वको रूपमा मनाउने र सार्वजनिक बिदा दिने विषयमा सबै पक्षसँग छलफल गरेर निर्णय लिने र देशका कुनै पनि जाति, क्षेत्र, वर्ग, धर्म, लिङ्ग जस्ता आधारहरूमा कुनै पनि भेदभाव नगरिने बताउनु भएको छ। नेपाल मगर सङ्घले मगरहरूको राष्ट्रिय पर्व माघे सङ्क्रान्तिको अवसरमा काठमाडौँको टुँडिखेलमा आयोजना गरेको माघे सङ्क्रान्ति राष्ट्रिय पर्व शुभकामना आदानप्रदान तथा मगर मौलिक सांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्दै उक्त कुरा बताउनु भएको हो। मन्त्री पोखरेलले जातीय सद्भाव भएमा मात्रै राष्ट्रको अस्तित्व रहने र राष्ट्रको अस्तित्व रहे सबैको पहिचान स्थापित हुने उल्लेख गर्दै राज्यले सबै जाति संस्कृतिलाई समान व्यवहार गर्ने बताउनु भएको छ। पोखरेलले मगर जातिको ऐतिहासिक मगर खेल तारो हानेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो।
बहुजातीय, बहुभाषी, बहुसांस्कृतिक विशेषता भएको मुलुक हो। यो मुलुकमा कुनै एउटा जातिको बहुमत छैन। कुनै एउटा जातिको बहुमत नभएको हुनाले हाम्रो देश अल्पसंख्यकहरूको देश हो। कुनै एउटा जातिले अर्को जातिलाई हेला होचो गर्ने कुरा हाम्रो देशमा सम्भव छैन। त्यो कुनै हालतमा हामी हुन दिन्नौँ। सबै जातिहरू समान छन्, सबै भाषा बोल्ने जनता समान हुन्, सबै धर्म मान्ने, सबै संस्कृतिका अनुयायीहरू समान छन्। कुनै सानो र कुनै ठुलो भन्ने विभेद हुँदैन। त्यस्ता विभेदकारी विचारहरू, विभेदकारी व्यवहार, विभेदकारी कुनै कानुन छन् भने ती सबै चिजलाई हामी हटाउन चाहन्छौँ। साँचो अर्थमा यो मुलुकलाई समानता भएको मुलुकमा परिणत गर्न हामी चाहन्छौँ। आज यो माघे सङ्क्रान्ति मनाइरहँदा मगरहरूको एउटा सांस्कृतिक पर्वको रूपमा मैले यसलाई बुझेको छु। यो माघे सङ्क्रान्ति वास्तवमा मगरहरूले आफ्नो जातिको पहिचान देखाउने मात्रै होइन, नेपाली समाजमा सामाजिक सद्भावको एउटा सन्देश दिने महत्त्वपूर्ण पर्व पनि हो। यो पर्व तपाईहरूले जुन उत्साहका साथ मनाउँदै हुनुहुन्छ, म तपाईहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सफलताका साथ सम्पन्न होस् शुभकामना पनि भन्न चाहन्छु। तपाईहरूलाई यो सांस्कृतिक चाडपर्वहरूमा बिदा कटौती भएको चिन्ता छ, तपाईहरूलाई दुखेसो छ, यस्तो हुनु हुँदैन भनेर तपाईहरूले भन्नुभएको छ। म नेपाल सरकारको प्रतिनिधिको तर्फबाट म के भन्न चाहन्छु भने चाडपर्वहरूमा कुन कुनमा छुट्टी मनाउने नमनाउने यसको बारेमा सबै पक्षसित छलफल गरेर सरकारले औपचारिक निर्णय गर्नेछ। यसमा तपाईहरू चिन्ता नलिनुहोला, तपाईहरूको चासोलाई सरकारले सम्बोधन गर्नेछ। म यो विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु।
त्यस्तै गरी कार्यक्रममा शुभकामना दिँदै महिला बालबालिका तथा समाज कल्याण मन्त्री थम्माया थापा मगरले मगर तथा थारूहरूको महान पर्व माघे संक्रान्तिलाई सरकारले राष्ट्रिय चाडको रूपमा घोषणा गरी आगामी वर्षबाट सार्वजनिक बिदा दिने निर्णय गरिसकिएको बताउनु भएको छ। साथै मन्त्री मगरले अब देशका मौलिक सांस्कृतिक कुराको विकास, समानता, अधिकार र न्यायसँगैको राष्ट्र समृद्धिको बाटोमा सरकार अगाडि बढिरहेको समेत बताउनुभयो।
माघे संक्रान्ति नेपाली मगरहरूको मात्रै होइन, सिङ्गो नेपालीहरूको एउटा अत्यन्तै उत्सव, एउटा पुरानो परम्परागत रूपबाट मनाउँदै आएको एउटा सांस्कृतिक पर्व हो। र त्यसमा पनि मगरहरूले खास गरी आफ्नो बसोबास गर्ने ठाउँहरूमा अत्यन्तै हर्ष उल्लासको साथ यो पर्व मनाउँदै आइरहेका छन्। र आज देश विदेशका हरेक ठाउँमा मगरहरूले यो कार्यक्रम विभिन्न ढङ्गले मनाइरहेका छन्। र यस अवसरमा म सम्पूर्ण आदरणीय मगर तथा अमगर देश विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति म माघे सङ्क्रान्तिको सन्दर्भमा यस पर्वको अवसरमा नेपाल सरकारको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु।
त्यस्तै खानेपानी मन्त्री बिना मगरले यस्ता ऐतिहासिक र मौलिक चाडबाडहरूलाई पुस्तान्तरण गर्दै लैजानु राज्य र आम नेपालीको दायित्व रहेको बताउनुभयो।
मकर सङ्क्रान्तिको महत्त्व हाम्रो घर परिवार र समाजमा रहेका चेलीबेटीहरूको महत्त्व सामान्य छैन। आज युग विखण्डनको युगतिर विकेन्द्रित भइराखेको छ। आज युग नेपालमै पनि थुप्रै बलात्कारका घटनाहरू सुनिराखेका छौँ। आज हाम्रो नेपाली समाजमा महिला दिदीबहिनीहरू सुरक्षित छैन, तर आज मगर समुदाय यो टुँडिखेलमा उभिएर आफ्नी चेलीबेटीलाई पूजा गर्ने महत्त्वपूर्ण चाडमा सहभागी भएको छ। यसको हाम्रो देशको समग्र राजनैतिक चेतनामा यो मकर सङ्क्रान्तिको निकै ठुलो भूमिका हुन्छ र हामीले यसलाई धुमधामसँग मनाउनुपर्छ।
त्यस्तै गरी माघे संक्रान्तिलाई सम्बोधन गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन मगरले लामो सङ्घर्षपछि निर्माण भएको नेपालको संविधानले सबैको अधिकार स्थापित गरेको बताउनु भएको छ। आजको आधुनिक नेपाल निकै लामो सङ्घर्षपछि निर्माण भएको भन्दै उहाँले भावी योजनालाई पनि साकार पार्न समर्पण गर्नुपर्ने बेला आएको धारणा राख्नुभयो। उहाँले आगामी वर्षदेखि माघे संक्रान्ति लगायत केही राष्ट्रिय पर्वमा बिदा दिइने जानकारी समेत दिनुभयो।
एकाकार गरेर, एकताबद्ध गरेर देशको एकतामा, देशको समृद्धिमा, देशको अग्रगामी विकासमा त्यो शक्ति, त्यो पुँजी लगाएको छ, त्यही देशहरू सम्पन्न भएका छन्, विकसित भएका छन्, उदाहरणीय बनेका छन्। तर जुन देश जहाँका शासकहरू, जहाँका जनताहरू, जहाँका अगुवाहरूले त्यस विविधतालाई एकताबद्ध गर्न सकेका छैन, त्यहाँ द्वन्द्व पनि छ, अराजकता पनि छ र त्यहाँ अप्ठ्यारा अवस्थाहरू पनि हामीले देखेका छौँ। त्यसैले म सम्पूर्ण नेपाली जनसमुदाय, सबै दाजुभाइ दिदीबहिनीहरूलाई, सबै बौद्धिक समुदायलाई म के आग्रह गर्न चाहन्छु भने आजको नेपाल, आजको आधुनिक नेपाल, हाम्रा इतिहासका धेरै कालखण्डहरू विविधता छन्, कति सङ्घर्षहरू छन्, कति एकताहरू छन्, कति तिक्तताहरू छन्, कति राम्रा पक्षहरू छन्, तर हाम्रा असल पक्षहरूलाई ग्रहण गर्दै अब हामीले भावी आधुनिक नेपाल, विकसित नेपाल, समृद्ध नेपाल निर्माणको लागि हामीले आफूलाई समर्पण गर्नुपर्ने समय आएको छ। त्यो नै आजको वास्तविक हाम्रो राष्ट्रियता हो।
त्यस्तै नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष नवीन रोका मगरले देशमा जातीय तथा सांस्कृतिक विभेदको अनुभूति गर्नुपर्ने स्थिति अझै कायम रहनु दुःखद रहेको भन्दै नेपाली समाजमा सद्भाव, समानता, न्याय र अधिकारका लागि आफूहरू जस्तोसुकै मूल्य चुकाउन पनि तयार रहेको बताउनुभयो।
यो देशमा एउटै मात्रै धर्म मान्ने मान्छे बस्दैनौँ। यो देशमा एउटै मात्र संस्कृति भएका मान्छे छैनौँ। यो देशमा एउटै मात्रै भाषा बोल्ने मान्छे छैनौँ। यो देशमा एउटै मात्रै सामाजिक संस्कार संस्कृति भएका मान्छे छैनौँ। त्यसो भएको कारणले हरेक क्षेत्रमा हरेक दृष्टिकोण र धरातलबाट विविधताले निर्मित समाज र देशको नाम हो नेपाल।
माघे संक्रान्ति राष्ट्रिय चाड मनाउँदै अघि बढौँ, मगरात पहिचान र अधिकारका लागि लडौँ भन्ने नाराका साथ आयोजना गरिएको माघे संक्रान्ति मेलामा मगरहरूका विविध मौलिक वेशभूषा, खानपान, गीत तथा नाचहरूको प्रदर्शन गरिएको थियो। कार्यक्रममा विभिन्न मगर व्यक्तित्वहरूलाई सम्मान तथा नेपाल मगर महिला सङ्घको आधासरक पत्रिका समेत विमोचन गरिएको थियो। कार्यक्रम पौष 30 गते र माघ 1 गते आयोजना गरिएको थियो। मंगलबार आयोजना गरिएको विशेष औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि मौलिक वेशभूषा, संस्कार, संस्कृति, बाजा गाजा, गीत तथा नृत्यहरू साथै मगरातका पहिचान सहितका अधिकारहरूको माग गरिएका विभिन्न प्लेकार्ड बोकेर भृकुटी मण्डपबाट सांस्कृतिक झाँकी सहितको र्यालीको आयोजना गरेको थियो। देश तथा विदेशमा रहेका मगर, थारू, छन्त्याल र आम नेपालीहरूले माघे सङ्क्रान्तिलाई देश तथा विदेशमा भव्य रूपमा मनाएका छन्। माघे सङ्क्रान्तिलाई मगरहरूले चेली पुज्ने, बाजागाजाहरू पुज्ने, पूजा गर्ने, तारो खेलकुद सुरु गर्ने तथा नयाँ वर्षको रूपमा पनि मनाउने परम्परा रहिआएको छ। त्यस्तै काठमाडौँमा बस्दै आएका थारू समुदायले पनि आफ्नो पर्व माघी धुमधामका साथ मनाएका छन्।
माघे संक्रान्तिको दिन मंगलबार काठमाडौँको चुचेपाटीमा माघी महोत्सवको आयोजना गरी थारू समुदायले आफ्नो महान पर्व माघी धुमधामका साथ मनाएका हुन्। यसै अवसर पारेर थारू समुदायले आफ्नो संस्कृति झल्कने खालको पहिरनमा सजिएर नाचगान सहितको प्रदर्शन पनि गरेका छन्। माघी महोत्सवमा काठमाडौँमा रहेका सबै आफन्तलाई बोलाएर मिष्ठान्न भोजन सहित शुभकामना समेत आदान प्रदान गरिएको छ। आफन्तहरूबीच शुभकामना आदान प्रदान तथा मिष्ठान्न भोजन खुवाएर यो पर्व काठमाडौँमा पनि भव्यताका साथ मनाएको हो। महोत्सवमा थारू जातिका विभिन्न खानाको परिकार सहितको स्टल राखिएको थियो। महोत्सवमा भेला भएका थारू समुदायले एक अर्काबीच शुभकामना पनि आदान प्रदान गरेका छन्। थारू समुदायले माघी पर्वलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। थारू समुदायले यो पर्वमा विशेषतः प्रकृतिलाई पूजा गर्ने गर्दछन्। प्रकृतिले हुर्काएको भन्दै उनीहरूले सो पर्वमा खोला तलाउमा नुहाएर प्रकृतिको पूजा गर्ने गरेका हुन्।
उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगका सदस्य एवं हिसानका अध्यक्ष रमेश सिलवालले आयोगको प्रतिवेदनमा नेपाललाई एजुकेसन हब बनाउने कुरा समावेश गरिएको बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै सिलवालले सार्वजनिक शिक्षाको गुणस्तरमा वृद्धि र निजी विद्यालयहरूलाई व्यवस्थापन गर्दै नेपाललाई एजुकेसन हब बनाउने रणनीति अनुसार आयोगले प्रतिवेदन तयार पारेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको बताउनु भएको हो। 4000 भन्दा बढी सरकारवाला व्यक्तिहरूसँग छलफल गरेर प्रतिवेदन ल्याइएको उहाँको भनाइ छ। प्रतिवेदनमा निजी विद्यालयलाई सेवामूलक संस्थाको रूपमा विकास गर्नुपर्ने, छात्रवृत्तिको व्यवस्था गर्नुपर्ने, लागत पूरणको सिद्धान्त अनुसार चल्नुपर्ने र 3 कक्षासम्मका विद्यार्थीहरूलाई गृहकार्य दिन नमिल्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो। त्यस्तै कार्यक्रममा आयोगका अर्का सदस्य एवं शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले आयोगले संविधान अनुसार प्रतिवेदन तयार पारेको स्पष्ट पार्नुभयो। आगामी 10 वर्षभित्र सार्वजनिक शिक्षालाई निजी भन्दा माथि उठाउने गरी गृहकार्य सहित राज्यले काम थाल्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै कार्यक्रममा एन प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाले सम्बन्धित पक्षलाई आयोगमा समावेश नगरिएको भन्दै उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग अलोकतान्त्रिक भएको टिप्पणी गर्नुभयो।
साक्षात्कारमा प्याप्सनका उपाध्यक्ष डीके ढुङ्गानाले उच्चस्तरीय शिक्षा आयोगले सरकारलाई बुझाएको प्रतिवेदन पढेर मात्रै आफ्ना धारणा सार्वजनिक गर्ने बताउनुभयो।
4000 भन्दा बढी व्यक्तित्वहरूसँग छलफल इन्टरेक्सन गरिएको छ, सातैवटा प्रदेशमा गरिएको छ, राष्ट्रिय अधिवेशन गरेर गरिएको छ। त्यहाँ आएका कुराहरूलाई समेट्न सक्ने कुराहरू पनि त्यहाँ समेटिएको छ। हो, अब सबै कुरा सबैका नपर्न सक्छन्, सबैको एङ्गल एउटै नहुन सक्छ, सबैले चाहेको जस्तो संविधान हाम्रो बनिया छ त छैन नि त। संविधान सभा सबै वर्ग तह तबका पक्ष गर्दा बनेको छैन भने 100% कसैले चाहेको नबन्न सक्छ, तर यो कुरा छ।
विद्यालय हिजो कम्पनीमा भएका पनि छन्, निजी गुठीमा पनि छन्, सार्वजनिक गुठीमा पनि छन्। तीन थरीका निजी विद्यालयहरू आएको हामीसँग छ। त्यो कम्पनीमा हुँदाखेरि पनि नाफामूलक कम्पनी र गैर नाफामूलक कम्पनी भन्ने सरकारको पहिलेदेखिको नियम छ। त्यसो भनेपछि सम्भावना रहेछ नाफामूलक नभएर चाहिँ सेवामूलक हुन सक्ने। अब सेवा कसरी भनेर भन्ने प्रश्न आउने भयो।
अनुसार विद्यालय शिक्षामा 25% को सरोकार 25% स्थान ओगट्न सफल निजी क्षेत्रलाई बाहिर राखेर हामीले कस्तो किसिमको शिक्षाको 25 वर्ष दूरदृष्टि कायम गर्न खोजेको हो। शिक्षाको दूरदृष्टिमा आज 15-20 वर्षपछि हाम्रो देश कस्तो हुन्छ भन्ने कुरा आज हामीले क्लासरुमभित्र देख्नुपर्ने होइन र? आज क्लासरुमभित्र हेर्दै गर्दा हाम्रा बालबालिका शान्ति क्षेत्र र बालबालिका प्राथमिकताको कुराहरू कहाँ छन्, त्यो चर्चाको विषय आएन।
गैर नाफामूलक हुँदैनन्। मैले एउटा उदाहरण दिन चाहन्छु। म एकदम सिम्पल कुरा, कुनै पनि संसारमा कुनै पनि सेवा निःशुल्क हुँदै हुँदैन। त्यहाँ कसैले त्यसमा कस्ट लगानी गरेको हुन्छ, प्रत्यक्ष या परोक्षको कुरा मात्रै हो। म एकदम सामान्य उदाहरण दिन्छु सबैले बुझ्ने भाषामा। आज तपाईँ नेपाल टेलिकम नेपाल सरकारको हो, त्यहाँ नाफा छ कि छैन? आज विद्युत प्राधिकरण नेपाल सरकारको हो, त्यहाँ नाफा छ कि छैन? आयल निगम नेपाल सरकारको हो, 1 लिटर पेट्रोलमा 14 रुपियाँ नाफा कमाइएको छ, त्यो जनतालाई सिधै गरे भइहाल्यो नि। त्यस कारणले नाफा गैर नाफामूलक भन्ने हुँदै हुँदैन, त्यो गर्न सकिन्न, कसैले पनि गर्न सक्दैन, राज्यले पनि गर्न सक्दैन।
अभिभावक सङ्घका अध्यक्ष केशर पुरीले उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनले अभिभावकका आवाज समावेश नगरेको जिकिर गर्नुभयो। नयाँ शक्ति नेपालले वाइट बडी जहाज खरिद प्रकरण छानबिन गर्न सर्वदलीय संसदीय समिति बनाउन माग गरेको छ। बुधबार काठमाडौँमा सर्वपक्षीय छलफल कार्यक्रमको आयोजना गर्दै नयाँ शक्तिले प्रतिनिधि सभाबाट सर्वदलीय सर्वपक्षीय अधिकार सम्पन्न छानबिन समिति बनाएर वाइट बडीका सम्बन्धमा टुङ्गो लगाउनु पर्ने जनाएको हो। कार्यक्रममा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले प्रमुख दलका प्रमुख नेताहरू संलग्न नभई वाइट बडी प्रकरणमा भ्रष्टाचार हुन नसक्ने बताउनुभयो। उक्त प्रकरण छानबिनका लागि प्रतिनिधि सभामा रहेका सबै दल सम्मिलित उच्चस्तरीय संसदीय समिति बनाउनु पर्ने भट्टराईको माग छ। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले संसदको सार्वजनिक लेखा समितिले उपसमितिले बुझाएको प्रतिवेदनलाई समितिले फेरबदल गरेको भन्दै भ्रष्टाचारको पहाड पन्छाउन सबै लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले वाइट बडी प्रकरणमा चुपचाप लागेर बस्न नहुने भन्दै यो विषय सदन र सडक दुवै ठाउँबाट सबै मिलेर सशक्त उठाउनु पर्ने बताउनुभयो।
पुरानो जहाज किन्ने र त्यो पनि नक्कली कम्पनी, $1 पनि कम्पनी हुन्छ। अहिले उहाँले सुन्दर ढङ्गले राखिसक्नुभयो। अनि ब्याङ्कमा गएर पैसा माग्दाखेरि त कम्पनी कति पुरानो हो कति छ भनेर मात्रै ब्याङ्कले लोन दिन्छ भने अर्बौँ अर्बौँ 25 अर्ब रुपियाँ बराबरको चाहिँ कारोबार गर्ने कम्पनीले चाहिँ $1 मा खडा गरिएको कम्पनी, बिचले कम्पनी मार्फत 25 अर्ब रुपियाँ चाहिँ गर्न मिल्छ, कारोबार गर्न मिल्छ। त्यो सिधै दालमा कालो भने त्यसै प्रश्न हुँदैन। र फेरि किन जब सिधै कम्पनीले चाहिँ बोइङ भन्नुहोस् अथवा एयरबसले प्रत्यक्ष नै उसले चाहिँ बेच्छ भने बिचको कम्पनी चाहिँदैन।
कार्यक्रममा नयाँ शक्तिका संयोजक भट्टराई सहित सांसद प्रदीप यादव, विश्लेषक अच्युत वाग्लेले वाइट बडी जहाज खरिद प्रकरणबारे बोलेका थिए। अब पालो अन्तर्राष्ट्रिय समाचारको। ब्रिटिस प्रधानमन्त्री टेरिजा मेको ब्रिटेन युरोपेली संघ ईयूबाट बाहिरिने प्रस्ताव अस्वीकृत भएको छ।
ब्रिटेनको संसदले प्रधानमन्त्री टेरिजा मे सरकारको ब्रेक्जिट सहमतिलाई धेरै मतले पराजित गर्दै ब्रिटेन युरोपेली संघ ईयूबाट अलग हुने योजनाका आवश्यक प्रक्रियाहरूलाई अनिश्चित बनाइदिएको छ। ईयूसँग मेले गरेको ब्रेक्जिट सहमतिका कैयौं विषयमाथि सांसदहरूले असहमति जनाएपछि संसदमा मे सरकारको प्रस्ताव 230 मतले पराजित भएको हो। ब्रिटिस प्रधानमन्त्री टेरिजा मेको ब्रिटेन युरोपेली संघ ईयूबाट बाहिरिने प्रस्तावको पक्षमा 202 र विपक्षमा 432 मत परेका थिए।
यो बहालवाला सरकारको अहिलेसम्मकै ठूलो हार मानिएको छ। मेले अहिलेको संसदीय पराजयले सन् 2016मा ब्रिटेन इयुबाट अलग हुने पक्षमा ब्रिटेनका जनताले दिएको अभिमतबारे केही नबोलेको प्रतिक्रिया दिएको समाचार एजेन्सीहरूले उल्लेख गरेको छ। सरकारले आज राति संसदले भनेको कुरा सुनेको छ, तर म यहाँहरू सबैले ब्रिटेनको जनताले भनेको कुरा सुन्न आग्रह गर्दछु र ठिक त्यही काम गर्न अनुरोध गर्छु, टेरेजाले भनेको बीबीसीले जनाएको छ। यो पराजय लगतै ब्रिटेनमा प्रमुख प्रतिपक्षी लेबर पार्टीका नेता जेरेमी कोर्बिनले दर्ता गराएको अविश्वासको प्रस्तावमाथि संसदमा बुधबारबाट छलफल हुने कार्यक्रम छ। ब्रिटेनको संसदमा प्रधानमन्त्री मेको हारबारे प्रतिक्रिया आउने क्रम जारी रहँदा इयुका नेताहरूले दुःख प्रकट गरेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल समाचार। थाइल्यान्डमा जारी महिला T20 smash महिला क्रिकेट प्रतियोगितामा नेपाल लगातार 4 खेल जितेर समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। प्रतियोगिता अन्तर्गत समूह चरणको अन्तिम खेलमा आज घरेलु टोली थाइल्यान्डलाई 9 विकेटले पराजित गर्दै नेपाल विजयी भएको हो। थाइल्यान्डको बैंकक स्थित ट्रेड थाई क्रिकेट मैदानमा घरेलु टोलीले दिएको 20 रनको सामान्य लक्ष्य नेपालले 1 विकेट गुमाएर 3.3 ओभरमा पुरा गर्यो। नेपालका लागि ममता कुमारी चौधरीले 8 रन बनाउँदा नेरी थापाले 5 र डोली भट्टले 2 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको घरेलु टोली थाइल्यान्ड नेपाली बलर सामु निरीह बन्दै 19 रनमा समेटिएको थियो। थाइल्यान्डलाई सस्तैमा समेट्ने क्रममा नेपालकी आरती भिडारीले 3 विकेट लिइन्। इन्दु वर्मा र सरिता मगरले 2-2 तथा रुबिना छेत्री, सोनु खड्का र सीता राणा मगरले 1-1 विकेट लिए। Man of the match Aarti Bhandari भइन्। घरेलु टोलीका लागि ताङचानोक फोप्लुकले सर्वाधिक 4 रन बनाइन्। नेपालले अतिरिक्त 7 रन दिएको थियो। थाइल्यान्डका 5 खेलाडी शून्यमा आउट भएका थिए र समूह एबाट संयुक्त अरब इमिरेट्स युएई समूह उपविजेताका रूपमा यसअघि नै सेमिफाइनलमा पुगेको छ। नेपालले पहिलो खेलमा चीनलाई, दोस्रो खेलमा मलेसियालाई र तेस्रो खेलमा युएईलाई पराजित गरेको थियो। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। ऐतिहासिक धरोहरको पुनर्निर्माणको काम तीव्रताका साथ अघि बढेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आम जनता, स्थानीय तह लगायतको उत्साहजनक सहभागिता पाएको जिकिर। देशका कुनै पनि जाति, क्षेत्र, धर्म, वर्ग तथा संस्कृति जस्ता आधारहरूमा कुनै पनि भेदभाव नगरिने उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। पोखरेलद्वारा मगरहरूको ऐतिहासिक खेल तारोहानी माघे सङ्क्रान्तिको उद्घाटन। ब्रिटिस प्रधानमन्त्री टरिजा मेको ब्रिटेन युरोपेली सङ्घ इयुबाट बाहिरिने प्रस्ताव अस्वीकृत र महिला T20 smash महिला क्रिकेट प्रतियोगितामा नेपाल लगातार 4 खेल जितेर समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।